गायिकाले गायकको एउटा कुनै नराम्रो बानी भन्न पर्ने रे।
सुरुमै अरे
मैले फोन गर्दाखेरि रिसिभ गर्नुहुन्न क्या टाइममा होइन, अनि 2 दिनपछि 3 दिनपछि हो रिप्लाई गर्नुभएको। एकदम नराम्रो बानी चाहिँ।
तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। गायकले गायिकाको कपाल बिगार्दिन।
अहिलेसम्म कतिजना गर्लफ्रेन्डसँग डेटिङ जानुभयो, जनता जान्न चाहन्छ।
रिश्ते में तो हम तुम्हारे बाप लगते हैं टाइपका होइन। हुन त मान्छेको चाहनाहरू सबै कुराहरू पुरा नहुन सक्लान्, तैपनि म एउटा सानो मान्छे भएर तापनि ठुलो सपना देख्नु सायद मेरो भुल हुन सक्छ। सम्झना, म साँच्चीकै तिमीलाई माया गर्छु, के तिमीलाई यो मेरो माया स्वीकार छ?
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ? के छ नेपालको साथमा छु म एलिना र आज मसँग को हुनुहुन्छ होला के गेस गर्नुभएको छ? मैले यो औँठी देखाइरहेको छु, सायद अलिअलि त गेस गरिसक्नुभयो होला। भर्खरै मात्र टिकटकदेखि युट्युबदेखि फेसबुकदेखि हरेक ठाउँमा एकदमै भाइरल छ गीत अनि ट्रेन्डिङमा पनि आउन सफल थियो औँठी बेरुवाको भन्ने गीत, जुन गीतको गायक गायिका हुनुहुन्छ मसँग सम्झना भण्डारी अनि खेम दाई अत्यन्तै राम्री अनि ह्यान्डसम भएर आउनु भएको छ आज मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई के छ नेपालमा।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद छ नानी।
हजुरले र मैले सल्लाह गरेको त होइन, तर ड्रेसको कलर चाहिँ म्याच हुन पुगेछ।
अलिकति ठ्याक्कै त्यस्तै त्यस्तै मिल्दोजुल्दो भएको छ।
यता देख्नुभयो नि कस्तो रियाक्सन आयो, अलिअलि फिक्का फिक्का होइन, तर
सम्झनाको मेरो पनि ठ्याक्कै मिल्दोजुल्दो छ अलिअलि,
म
हजुरको
आकाश टाइपको।
फिक्का, उहाँ गाडा।
यो कुरा है गहिरो छ हामी दुईजनाको। निकै नै व्यस्त हुनुहुन्छ, समय मिलाउन धेरै गाह्रो भयो।
अलिअलि त्यस्तो व्यस्त त होइन, तपाईँहरू पनि व्यस्त त, हामी पनि अलिअलि व्यस्त त होइन त, फाटाफुट्टा।
एउटा गीत ट्रेन्डिङमा आएको आइछ, दर्शकहरूको मन जितेको जितै हुनुहुन्छ।
हजुर,
कता दिउँ यता कि यता?
होइन, जताततै पनि एउटै हो कुरा चाहिँ। माया पाएको त राम्रो त हो नि होइन। अब दर्शक श्रोताहरूले विशेष गरी नेपाली गीत सङ्गीत मन पराउने ती दर्शकहरूले, ती श्रोताहरूले मन पराइरहनु भएको छ, माया गर्नुभएको छ। फेरि हामी नजानी नजानी नाचेका छौँ होइन।
नाचेका पनि छौँ।
अब चाहिँ त्यही अनुसारको प्रेजेन्टेसन गर्नुभएको छ हाम्रो डाइरेक्टर साहबले, शिव सरले। अनि मेरो पनि पहिलो अनुभव हो यो ट्रेनिङ भन्ने एक खालको चाहिँ जुन माहौल थियो, मलाई यति धेरै चाहिँ आशा गरेको गीत त थिएन। मैले मेरो बा अथवा चाहिँ ट्रेनिङमै आएर यसरी चाहिँ चर्चा पर्चा होला भन्ने चाहिँ सोचेको थिएन। तर हामीले जुन मिहिनेत गरेका थियौँ, अथवा जानेर होस् चाहे नजानेर होस्, त्यो हिसाबले फल राम्रो पाइयो भनौँ।
निकै नै खुसी हुनुहुन्छ है ट्रेन्डिङमा आयो।
ठिकै छ, खुसी त खुसी नै हुनु त भइयो नि, अब काम गरेर
टिकटकमा अहिले त टिकटकको जमाना छ, फेसबुकको भन्दा पनि होइन, टिकटकमा एकदम धेरै भाइरल गीत औँठी बेरुवाको कस्तो लाग्यो त्यो यसरी गीत एक्कासी भाइरल हुँदा चाहिँ?
होइन। पहिले समयमा माध्यम एउटा गीत चल्ने माध्यम पनि म्याक्सिमम् बढिरहेको छ टिकटकले गर्दा पनि। राम्रो छ। अब टिकटकतिर जतातिर खोल्दा पनि टिकटकमा अलिकति चाहिँ बढी नै औँठी बेरुवाको भने त्यो बेरुवा औँठी देखाउँदै प्रायः टिकटक गरिरहेको देखिरहेको हुन्छु। राम्रो हो, राम्रो लाग्छ मलाई पनि, खुसी लाग्छ।
अनि औँठी खोइ त नि
औँठी अब लगाइराख्नु भएको छ होइन।
हजुरको खोइ त नि?
मैले मेरो खास चाहिँ अब औँठी सौँठी जस्तो लाउने चाहिँ चलन छैन, पराई लाउने गर्दिनँ मैले चाहिँ। अलि अब सम्झनालाई लगाइसक्नु भएको छ नि उहाँले।
उहाँसँग त टाइम लिन मलाई यति गाह्रो भयो, एक महिनादेखि मैले उहाँलाई कुरेको कुरेँ।
भनिदिनुहोस् त दाइ।
होइन, बिजी बिजी बिजी
सबै उहाँले बोलेर के गर्ने, सबै उहाँले बोल्ने भएन।
यस्तो हो खासमा, अब तपाईँको टाइम हुँदा मेरो नहुने, मेरो हुँदा तपाईँको नहुने, त्यस्तो हो खासमा। त्यस्तो टाइम लिनुपर्ने कुर्नुपर्ने त होइन है मलाई।
बिजी। अब स्टेजहरू पनि जान पऱ्यो होइन, कार्यक्रमतिर पनि गर्न पऱ्यो। भर्खर चाहिँ गीतको चर्चा चलिरहेको बेलामा चाहिँ फ्याटाफुट्टा अब कहीँ अलिक कहिले अन्त मिडियातिर हुनसक्छ, कता अहिले प्रायः उता प्रोग्राममा बढी हिँडिराख्ने मान्छे, त्यो हिसाबले पनि हुनसक्छ सायद।
अलिअलि
अब उहाँ बाँकी उहाँलाई सोध्नुहोस्।
निकै नै अनुशासित अनि स्टेज क्विन भनेर पनि चिनिनुहुन्छ हाम्रो सम्झना दिदी। मक्ख पारे होइन क्या,
धेरै जसो मैले चाहिँ अब महोत्सवहरूमा जाँदाखेरि, कार्यक्रमहरूमा जाँदाखेरि नेपाली पोसाक नै लाएर जान्छु। म मात्रै होइन कि अरू थुप्रै पनि मभन्दा जुनियरहरूले पनि धेरै सिक्नु भएको छ यो मैले लगाइसकेपछि। त्योभन्दा पहिला पनि थियो होला, तर मैले कन्टिन्यू गरिरहेको छु त्यसलाई नै। खुसी लाग्छ एकदमै।
सम्मानित पनि हुनुभयो।
हजुर, पोहोर नै हो क्या हाम्रो अर्ना दोहोरी गीत प्रतियोगितामा मैले, अनि अहिले चाहिँ अब थुप्रै मैले गरिसकेपछि जे होस् एकजना गरिसकेपछि सिनियर जुनियर हुँदै जान्छ होइन त दाइ?
अनि नाच्ने पनि आफै, गाउने पनि आफै, यो सबै आफै गरेपछि अनि अरू मोडलहरू चाहिँ कता जाने फेरि?
यस्तो हुँदो रहेछ। मैले पछिल्लो समयमा म अस्ट्रेलिया प्रोग्राममा गएको थिएँ तिजको होइन, अनि त्यसपछि आफूले गाएको गीतमा चाहिँ जानी नजानी भए पनि आफू चाहिँ देखिनै पर्ने रहेछ भन्ने मलाई फिल भयो। किनकि त्यहाँ युट्युबमा जोडेर गीत मान्छेहरू नाचिरहेको हुन्छ, कसले गायो को त्यो हेरिँदैन कि सिधै नाचेको चाहिँ को छ भन्ने चाहिँ हुँदो रहेछ क्या, ठ्याक्कै आँखाले देखिनु चाहिँ पर्ने रहेछ भन्ने लाग्यो मलाई। त्यही भएर त्यति नजानी नजानी पनि हामीले अलिअलि कोसिस गरेका छौँ यसमा चाहिँ।
कोसिस मात्र होइन, धेरै नै मेहनत पनि देखेको छ। हाम्रो खेम दाईको चाहिँ शब्द सङ्गीत अलि एक्स्ट्रा टाइपको हुन्छ भन्ने पनि कुरा छ।
होइन, मेरो सङ्गीत हो यसमा चाहिँ विशेष चाहिँ शब्द चाहिँ आदरणीय नेत्र अर्याल दाइले चाहिँ गर्नुभएको छ। पछि सहकार्य हाम्रो नेत्र अर्याल दाइले र मैले म्याक्सिमम् केही विगतका दिनहरूमा चाहिँ धेरै गीतहरू चाहिँ सिर्जना गरियो। उहाँले लेख्ने हुन्थ्यो, मैले लय गाउँथेँ, मैले आफैले गाउने पनि त्यस्ता सिर्जना गरियो। तर पछि यो उसमा चाहिँ औँठी बेरुवाले चाहिँ एक खालको राम्रो भनौँ न राम्रो सिर्जना बन्ने एउटा वातावरण मिल्यो, दाइसँग सहकार्य गर्ने वातावरण मिल्यो, राम्रो छ। अब राम्रो भइदियो, बहिनीको सहकार्य, बहिनीहरूसँगको एक खालको सहकार्य, भिडियोकोदेखि लिएर राम्रो मेहनत, अब चाहिँ सबै कुराहरू राम्रै छ, राम्रो
एकदमै राम्रो छ। अब आउने क्रम चाहिँ कस्तो कस्तो दुईजनाको सहकार्य एकदमै देखिरहेको छौँ, यहाँभन्दा अगाडि पनि गर्नुभएको थिएन
हजुर, अब मलाई अलि धेरै नै फाप्ने नै जस्तो लाग्छ दाइको जे सहकार्यमा हामीले उहाँले शब्द गरेको होस्, लय गरेको होस्, गीतहरू मैले सङ्गीत भरेको होस्, मैले गाउँदै आएको छु।
खेम दाई हो?
मलाई अवसर पनि दिनुहुन्छ दाइले होइन थुप्रै। जे होस् हामीले एउटा गीत गरिसकेपछि राम्रो भएपछि त्यसलाई पनि निरन्तरता दिँदै जाने हो। अब कहिले राम्रो होला कहिले नराम्रो होला, त्यही नै।
हजुर, त यो फिल्डमा लाग्ने बित्तिकै एकदमै गीतले लक दिइरहेको छ तपाईँलाई, सुरुमा फर्स्टदेखि लास्टसम्म, अहिले पनि दिइरहेको छ, पछिल्लो समयमा पनि दिइरहेको छ हजुरलाई।
त्यस्तो लक भन्दा पनि जे होस् गाएको गीतहरू चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, उहाँहरूको मायाले गर्दा नै चल्यो, नत्र भए त गाह्रै हुन्थ्यो होइन र?
ठिक छ, गीत सङ्गीतलाई चाहिँ एकछिन हामी साइडमा राखौँ होइन। हामीसँग चाहिँ एउटा रमाइलो गेम पनि छ यहाँ, यो चिया खाने ग्लास, तर यहाँ चिया छैन, यहाँ चिट छ मसँग।
सुरु
यहाँ कतिवटा चिट छ थाहा छ नि, हाम्रो दाइले बनाउनु भएको चिट हो होइन, के के छ मलाई थाहा छैन। एक एकवटा गरेर निकाल्नु पर्ने हुन्छ। यहाँ जे छ फेरि त्यो पुरा गर्नै पर्छ।
कि अनि नगरे कि
ले
फर्स्ट एड छ, पहिला विशेष प्राथमिकता छोरी मान्छेलाई दिनु पऱ्यो नि।
लेडिजबाट त्यता नदेखाउनु।
अब देख्यो भने भन्नु त पर्ने नै होला है। गायिकाले गायकको एउटा कुनै नराम्रो बानी भन्न पर्ने रे।
सुरुमै अरे
मलाई सबभन्दा थाहा भएको कुरा उयो जस्तो लाग्छ मलाई चाहिँ।
के त रहेछ।
मैले थाहा छ, मैले फोन गर्दाखेरि रिसिभ गर्नुहुन्न क्या टाइममा होइन, अनि 2 दिनपछि 3 दिनपछि हो रिप्लाई गर्नु भएको। एकदम नराम्रो बानी चाहिँ।
थाहा भयो। मैले पनि अस्ति नम्बर माग्दाखेरि मेरो फोन पनि रिसिभ भएको
अह, यो बानी चाहिँ सुधार्नुपर्छ है नि।
होइन, मेरो फोन चाहिँ मेरो यो प्राय प्राय कम्प्लेन आउने चिज हो यो, मेरो फोन झ्याप्प उठ्दैन।
कि गर्लफ्रेन्डसँग भएर हो र?
कारण
हुन सक्छ,
होइन, पहिला कुरो गर्लफ्रेन्डको लागि त अब होलान् पनि होइन, बिस्तारै होलान् पनि, तर त्यो गर्लफ्रेन्डकै लागि चाहिँ फोन नउठाएको भन्ने चाहिँ होइन। कहिलेकाहीँ कामहरू अलिकति बढी नै भएको कारणले गर्दा, चाप बढी भएको कारणले गर्दा झ्याप्प फोन उठ्दैन। अलिकति मेरो चाहिँ नि ढिलो सुत्ने ढिलो उठ्ने खालको बानी छ एक खालको, होइन।
ए अल्छी हुनुहुँदो रहेछ।
अल्छी भन्दा नि अब रातभरि म प्रायः चाहिँ हार्मोनियममा बस्ने गर्ने गर्छु, अनि अलिकति ढिलो सुत्ने गर्छु, अनि ढिलो उठ्ने गर्दा पनि होला। र फोन अब कहिलेकाहीँ अब चाहिँ अलिक फोन बढी नै आएको कारणले पनि हुनसक्छ।
मैले त्यति भन्दिनँ है, भएन
खै अब के हो यो, अब बिस्तारै यो बानीलाई म सुधार्नेछु बहिनीले भन्न चाहन्छु।
सुधार्नुहुन्छ अरे उहाँले। के छ अरू?
सुधार्नु भएन नि, यहीँ ल्याउनुपर्छ ल।
के छ नेपालमा दाइ
सुधार्नु।
होइन, यो मेरो टर्न आएन।
अब?
आफूलाई मनपर्ने आफ्नै कुनै एउटा गीत गाउनु पर्ने,
वाह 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 वाह।
यो त झन् सजिलो कुरा हो यो त, होइन। होइन, मैले आफूले सिर्जना गरेको गीतहरूमध्ये थुप्रै गीतहरू छन्, सम्झनासँग गाएको गीतहरू पनि राम्रो छ। भिरैको घाँस गाईले खाने यो मायालाई छोडेर कहाँ जाने भन्ने गीत मलाई एकदमै मन परेको त्यतिखेर सिर्जना गर्ने क्रममा।
र पछि समयमा अब औँठी बेरुवा छ, लाहुर भन्ने गीत छ। कुन गीत गाउँ भन्नुहोस् त? एउटा गीतमा चाहिँ
हजुरको चोइसमा आफूलाई मनपर्ने भनेको।
आफैलाई मनपर्ने, अब अहिले चाहिँ नि यही अब औँठी बेरुवाकै चर्चा भइरहेको बेलामा यही गीत गाउँछु म। मलाई मनपरेको गीत पनि हो, प्लस हामी सहयात्री गरेको साथी पनि सँगै हुनुहुन्छ होइन, गायिका पनि हुनुहुन्छ। के भर पर्नु र भोलि फेरुवाको, हे शब्द उठाउनु गरौँ न एकचोटि। तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्गानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
बेरुवाको के भर र भोलि फेरुवाको
धन्यवाद।
यता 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 पो औँला देखाउँदै हुनुहुन्छ, के हो दाइ यो?
यो होइन, यो उहाँकै चाहिँ के अरे उहाँकै गीत हो, त्यो कारणले गर्दा
गीत
उहाँले यस्तो भनेर देखाइरहनु भएको छ।
बोली फेरि गयो कहिले काहीँ अब बोल्दै जाँदाखेरि कहिले केही बोलिन्छ होला। उहाँ जस्तो मान्छे जस्तो हुन्छ नि त्यस्तो खालको चाहिँ नि त्यो स्वभावहरू हुन्छन् क्या, त्यो हिसाबले।
स्वभाव छ।
अब यता है।
दुईजना रमाइलो दोहोरी खेल्न पर्ने रे।
ल अब चाहिँ एकदमै रमाइलो।
ल
कोबाट सुरु दाइ?
जता जता गायन भयो।
ल
सम्झनाको मोहनी हाँसो छ, त्यही हाँसोले ए कति जन्मासो छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मोहनी हाँसो छ, त्यही हाँसोले कति जन्मासो छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। ल जास।
यताबाट।
हे कति मिठो देखेथे सपनी, तिम्रो रूपमा पागल छु म पनि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, ए देखेको सपनी तिम्रै रूपमा पागल छु म पनि, औँठी बेरुवाको ए के भर पर्नु र भोलि फेरुवाको।
स्याबास भन्ने हे आफ्नो रूप हेरेछु ऐनामा, तिमी जस्तो राम्रो त छैन म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हेरेछु ऐनामा तिमी जस्ती राम्रो त छैन म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवा।
हे यो सानोको बिग्रेछ पारा, मन लोभियो गरेसी सारा, औँठी बेरुवाको ए के भर पर्नु र भोलि फेरु।
आहा,
हामीलाई मादलै नचाहिने रहेछ।
नचाहिने एकदमै भयो।
एकदम। म त मुखले उस्तै पऱ्यो, मुखले कहीँ झाम्रे गाउन बस्यो भने मुखले बनाउने खालको चाहिँ बान्छ, एकदम रमाइलो छ।
रमाइलो हुँदो रहेछ। अब हामीसँग रमाइलो भयो दोहोरी खेल्दा कस्तो भयो?
Thank you, त्यसको लागि अब रमाइलो भयो, अब सब राम्रो छ।
दाइको लागि झन् स्कोप छ होला यहाँ सायद। ल दाइ कता कता यता
मेरो टर्न हो, मेरो टर्न है, यो कहाँ राख्नु?
जता राख्नु
अब मेरो पालोमा चाहिँ मैले के गर्नुपर्ने रहेछ? गायकले गायिकाको कपाल बिगार्दिनु।
कति मेहनत गरेर आएको छु मैले।
यो यो यो
नै दाइ
यो के छ, यो गर्नै पर्ने हो?
पर्नु परेन।
ओके, अब कसरी बिगारिदिउँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ म राम्रै सकेसम्म राम्रै चाहिँ बनाइदिन्छु नि त बहिनीलाई। म रामलाई चाहिँ यसरी चाहिँ यसो यता हेर्नुहोस् त, बिगार्ने त्यस्तो देखिनँ, ल भइहाल्यो त, ल यत्तिकै राम्रो छ, ल यत्तिकै राम्रो छ, ल यसरी चाहिँ मैले चाहिँ त्यति धेरै बिगार्न यति राम्रो कपाललाई मैले कसरी बिगार्ने भन्ने कुरा पनि भयो क्या।
ल ल कपाल बिगार्दै त्यसरी बिगार्ने कि भएन नि त्यो हिसाब चिट।
त्यही भएर सम्झाउन सकेको छैन, आफैले बुझेर बिगार्ने अब अझ राम्रो है। यो लिनुहोस्।
दाइ यो चाहिँ यो झेल भयो वास्तवमा।
अब अर्को
अझै बाँकी कति धेरै बनायो।
के छ त भन्दा
पत्रकार बनेर एउटा फन्नी क्वेसन गर्नुपर्ने रे, ए भगवान।
ल मेरो जागिर यतापट्टि जाने भयो एकछिनको लागि दर्शकहरू।
फन्नी क्वेसन।
खेमजी, तपाईँलाई हाम्रो के छ नेपालमा स्वागत छ।
धन्यवाद छ।
अहिलेसम्म कतिजना गर्लफ्रेन्डसँग डेटिङ जानुभयो, जनता जान्न चाहन्छ।
एक यसै गर्नुपर्छ, 1 2 3 भने यसो यहाँबाट गरिन, 99बाट गर्नुपर्छ।
हजुर,
भनेपछि अनगन्ती छन्, अनगन्ती छन्,
अनगन्ती।
तारा जस्तै
तारा जस्तै।
अब भयो, अब म सम्हाल्न सक्दिनँ यो
अनगिन्ती भनेपछि त यो तरिका हो त। आमा केटी फ्यानहरू पनि अब भड्किने भयो खेम दाइ हजुरको।
तरिका होइन।
होइन, क्वेसन त्यसै सोधेपछि अब मैले चाहिँ कहाँ हुँदै नभएको कुरा, गर्लफ्रेन्ड कतिवटा के अरे चाहिँ केटी साथीहरूसँग डेटिङ जानु भने त हुँदै नभएको कुरा सोध्दैछु, अनि मैले त्यसै भन्नु त भन्नु परेन होइन?
झुट हुँदैन, झुट हुँदैन, हुँदैन।
यो हुँदै
होइन, एकदम सही कुरा, एकदम राम्रो कुरा गरिरहेको छु मैले। जस्तो प्रश्न त्यस्तै क्वेसन, के अरे एन्सर।
ल क्वेसन अनि एन्सर, म कन्फ्युज। दाइ यता जाऊँ है।
मेरो पालो है।
कति धेरै के
अब यसमा के पर्ने छ है, म एकचोटि हेर्छु है। हजुर,
के छ त?
एउटा कुनै कमेडी एक्टिङ गर्न पर्ने, टुइँ टुइँ
भइसक्यो।
कहाँ हुन्छ एक्टिङ गर्नु त टुई टुई गरेर कहाँ हुन्छ
एक्टिङ त अब म सानैदेखि नै अलिअलि फ्याट्टफुट्ट गर्ने गर्छु।
कमेडी फेरि।
कमेडी यसलाई अलिक चाहिँ म अलि आउँदैन, म यत्तिकै बोल्ने हिसाबले चाहिँ दुई चार शब्द बोल्ने कुराहरू होला। मैले पहिला के अरे हिन्दी फिल्महरू बढी हेर्ने गर्थेँ क्या मैले चाहिँ। मेरो चाहिँ जन्म तराईतिर भए तापनि सानै उमेर चाहिँ बाल्यकाल चाहिँ इन्डियातिर बित्यो। त्यस कारणले गर्दा मैले चाहिँ फिल्महरू बढी हेर्दा त्यो हाम्रो अमिताभ बच्चनको एउटा चाहिँ डायलग याद थियो क्या,
अरे वाह, अमिताभ बच्चन
रिश्ते में तो हम तुम्हारे बाप लगते हैं टाइपका होइन, यस्तो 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 यस्ता यस्ता कुराहरू चाहिँ बढी गर्न्थे।
यो त बच्चाले नि गरिदिन्छ दाइ।
अब एक्टिङै गर्नै पर्ने कुराहरूमा चाहिँ के गराउँदै यसको एक्टिङ
टुइटी गरिदिनु
यही त होला नि। ल thank you.
दाइ यो भएन क्या, त्यो कसरी भयो त नि? यो कस्तो चिट गर्ने हो बाबे?
होइन, सानो एउटा सानो भन्नुभएको छ,
हुँदैन, हुँदैन,
हुँदैन हुँदैन हुँदै हुँदैन। दाइ एउटा जाओस्,
अब के गर्ने भन्नु त यही गर्नु भनेर भनौँ न। मैले चाहिँ
एउटा कमेडी। हजुर कुन कलाकार मनपर्छ? कमेडी कलाकार
कमेडी कलाकारमा चाहिँ मलाई मन परेको नेपाली कि अब
नेपाली, हामी नेपाली हौ नि त दाइ।
हो नि।
सुन्तु सुन्तु त्यो मोबाइल ल्याउ त भन्ने त हाम्रो धुर्मेश दाईको चाहिँ मन पर्थ्यो।
अब यताबाट जाऊँ न, यताबाट जाऊँ न त।
यस्तै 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 हो, त्यस्तो आइडिया चाहिँ छैन, त्यति धेरै चाहिँ हामीलाई नगराउनुहोस् होइन।
दाइ थाहा छ यो चिट पनि हजुरकै हो, मलाई थाहा छ, यो हजुरले नै झिक्नुहोस्।
फेरि मेरो पालो भयो, के छ,
आज एलिनाले हामीलाई झेली खेलिरहेको छ।
झेली यताबाट भइरहेछ वास्तवमा।
गायिकालाई प्रपोज गर्न पर्ने राम्रो, यो चाहिँ मलाई एकदम सजिलो लाग्छ।
स्ट्यान्ड बाई बस्नुहोस्।
यो चाहिँ मैले चाहिँ त्यस्तो आजसम्म गरेको त छैन,
अरे भनेपछि ल देख्नुभयो नि होइन?
अनि त्यही भएर
तर होइन, तर अलि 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 मलाई राम्रो लाग्छ भन्ने कुरा प्रायः अहिले गरेको देख्छु नि त मैले। हुन त मान्छेको चाहनाहरू सबै कुराहरू पुरा नहुन सक्लान्, तैपनि म एउटा सानो मान्छे भएर तापनि ठुलो सपना देख्नु सायद मेरो भुल हुन सक्छ। सम्झना, म साँच्चीकै तिमीलाई माया गर्छु, के तिमीलाई यो मेरो माया स्वीकार छ?
स्वीकार छ।
ओके, सक्यो।
भयो अब दाइ, भयो है, ठ्याक्कै स्वीकार छ भन्नु
कस्तो भयो प्रपोज हान्दाखेरि, कस्तो फिल भयो तपाईँलाई भनिदिनुहोस्।
होइन, यस्तो पर्पज त मलाई जति नआउने गर्छ, मलाई त्यति नौलो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
साँच्चीकै।
भएन आज अलि हिरो स्टाइलमा आएछ नि त होइन?
एकदम भावुक हुनुभयो कि सायद त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भइदिएको भए त्यस्तो हुन्थेन होला। आज हामी दाइ बहिनी होइन, फन्नी एकछिनको लागि रमाइलो रमाइलो नै भयो।
दाइ कस्तो लाग्यो हजुरलाई प्रपोज हान्दा?
अब मेरो पहिलो अनुभव त होइन यो भनेर भन्न मिलेन। अब ठिक छ, ऊ राम्रै छन्, राम्रै मान्छेलाई प्रपोज गर्न सजिलो भइहाल्छ नि। तपाईँलाई त्यस्तो चाहिँ नि कोही प्रपोज गर्ने मान्छे थिएनन्?
मलाई त कोही थिएन, मलाई हान्नुहुन्छ होला कि भनेर त यता हानिदिएर बा।
होइन, के अरे चाहिँ म फेरि ट्राई गरौँ।
नै भयो, अहिले यता फेरि आक्रोश
ओके ओके, अगाडि बढौँ।
केही हुँदैन, केही हुँदैन त्यस्तो।
आउला।
ओके, अगाडि बढौँ, के छ अरू?
अगाडि बढौँ। औँठी बेरुवाको गीतले यति धेरै सफलता पाइसक्यो, गीत ट्रेन्डिङमा पनि थियो, दुईजनाको सहकार्य होइन एकदम सफल भएको छ। अब यहाँभन्दा पछाडि चाहिँ कस्तो गीतहरू आउँदैछ हजुरहरू दुईजनाको
छैन मसँग होइन, सहकार्य भन्ने बित्तिकै अब एउटा गीत गरिसकेपछि फेरि अर्को पनि गर्नुपर्छ भन्ने त होइन। भर्खर अहिले यो गीत चलिरहेछ, राम्रै भइरहेछ। जे जनमानसमा चाहिँ हेर्ने मान्छेहरूले अब चाहिँ गीत सुन्ने मान्छेहरूले राम्रै भनिदिनु भएको छ होइन। अब यो पछि अब बहिनीकै थुप्रै गीत अरू गीतहरू पनि होलान्, अब पशुपति दाईहरूसँग गीतहरू छन्, श्री दाईहरूसँग गीतहरू होलान् जस्तो लाग्छ मलाई चाहिँ। मेरो पनि आफ्नै गीतहरू चाहिँ अब अरू अन्य साथीहरूसँग आउने क्रममा छन्,
क्रममा छ? हजुरको पशुपति दाईसँग फेरि अर्को रमाइलो टाइपको गीत आउँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। मैले पोस्टर देखिरहेको थिएँ फेसबुक वालमा, कस्तो छ त्यो गीत, थोरै गुनगुनाउनु मिल्छ?
गुनगुनाउनु चाहिँ अहिले नगुनगुनाऊ होइन, आइसकेपछि थाहा नै हुन्छ नै। जे होस् फनी टाइपको, अलिकति कमेडी टाइपको छ होइन। क्यार्न माया मारी च्याउ सानोले, क्यार्न माया मारी च्याउ, कि अर्कै मन पारी च्याउ सानोले, कि अर्कै मन पारी च्याउ छ। जे होस् अब हाम्रो यही 25-26 यही चैत महिनामै नै रिलिज हुँदैछ होइन।
आउँछ कि
दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ।
एक्टिङ पनि यसमा आफैले गर्नुभएको छ है,
एक्टिङ भन्दा पनि डान्स नै छ, नाचिरहेछौँ हामी।
डान्स टाइपको नि पशुपति दाई र हजुर आफैले गर्नुभएको छ भनेपछि फेरि केही धमाकेदार हुनेवाला छ।
डान्समा हजुर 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 हजुर। यो गीत चाहिँ धेरै नै पहिलाको हो। हामीले चाहिँ अलिकति टाइम लाग्यो स्टुडियोदेखि लिएर भिडियोसम्म गर्दा गर्दै आउँदाखेरि नै अलिकति टाइम लस हुँदै गयो, नत्र भए त अलिक पहिल्यै आउनुपर्ने गीत थियो यो।
अलिक टाइम चाहिँ अलिक जस आउन त आइहाल्छ नि अब होइन, हाम्रो दर्शकहरू वेट गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
फेरि पनि धेरै हाँसियो, रमाइलो भयो।
हजुर हजुर हजुर।
खेम्दै त्यसरी नै हेर्नुहोस् न आज ड्रेस म्याच भएर
माया बस्ला फेरि, त्यसरी नै माया बस्ला फेरि हो क्या।
हेरेको हेरेकै फेरि यस्तो यसरी कहाँ हेर्न पाइँदैन नि, यो त अघि भर्खर प्रपोज गरेर हेर्नु नि त फेरि
मन त हो, मान्छेको आँखा त हो, त्यसमाथि अब राम्रो मान्छे देख्ने नभएपछि खालको चाहिँ माया
राम्री राम्री तरुनीहरू त देख्नै नआउने।
हुँदैन हुँदैन।
होइन। हजुर यति राम्रै हुनुहुन्छ नि त नि, होइन हेरौँ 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 टाइपको होइन।
वास्तवमा म राम्रै छैन, धेरै नै हाँसियो, रमाइलो भयो। हाम्रो दर्शकहरू पनि धेरै हाँसिसक्नुभयो होला। अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब ठिक छ, अब राम्रै होस्, आजसम्म राम्रो भइरहेछ सबैलाई चाहिँ, सबैको आशीर्वादले, दर्शक श्रोताको आशीर्वादले अब गीत सङ्गीतमा के गरेर खान सकिएको छ। अब अझै अझै आशीर्वाद, अझै माया, साथ सपोर्टहरू अब हामीलाई कमी, हाम्रो कमी कमजोरी चाहिँ औँलाइदिनु होला र चाहिँ नि अझै माया गरिदिनु होला भन्न चाहन्छु। अब अरू के भन्नु,
यति नै हो, यति थोरै।
प्लस उहाँलाई चाहिँ नि माया गरिदिइराख्नु होला अति है, सम्झना हामी सबैलाई।
मलाई भन्दा पनि अलिक धेरै यता के भन्न चाहनुहुन्छ हाम्रो प्यारी दिदी?
धन्यवाद फेरि पनि होइन। अब दर्शक श्रोताहरूले त आजसम्म हामीले गाएर आएको गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसैमा खुसी लाग्छ। दर्शक श्रोता भगवान्, हाम्रो लागि भगवान्, उहाँहरूको आशीर्वाद हामी सधैँको लागि भोग नै हुन्छौँ होइन। उहाँहरूको आशीर्वाद बिना हामी, उहाँहरूको सल्लाह सुझाव बिना हामी केही पनि गर्न सक्दैनौँ होइन। जे होस् उहाँहरूले मन पराइदिनु भएको छ, अब आउने गीतहरूलाई पनि मन पराइदिनु हुनेछ, प्लस हामी दुईजनाको गीतहरूलाई झनै बढी मन पराइदिनु हुनेछ भन्ने आशा छ। विशेष गरी के छ नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। अनि विशेष गरी एलिना बहिनीलाई पनि thank you so much. Thank you, thank you, love you, love you सबैजनालाई।
यति नै हो। अनि खै त love you जाने बेला मलाई होइन, हाम्रो दर्शकहरूलाई
Thank you,
thank you so much समय र साथको लागि।
Thank you.
thank you.